जुम्ला पटमारा 9 उर्थुकी बलि विष्ट अन्न उत्पादन हुने खेतमा स्याउ लगाएसँगै अहिले वर्षमा 2 लाख भन्दा बढी आम्दानी गर्छिन्। यही आम्दानीबाट उनले आफ्नो पुरै परिवार चलाइरहेकी छिन्। उच्च मूल्य कृषि वस्तु विकास आयोजनाको अनुदान सहयोगमा परम्परागत खेती छाडी स्याउ उत्पादनलाई उनले व्यावसायिक बनाएकी हुन्। आयोजनाले कालिका कृषि बहुद्देशीय सहकारी संस्था मार्फत प्राविधिक र आर्थिक सहयोग गरेपछि स्याउ उत्पादनले आत्मनिर्भर गराएको बलि विष्टको भनाइ छ।
हाइबेली कृषिले अब लागू गर्नुभयो, हाइबेली कृषिले सिकाउनु भयो, अब छटनमा कटनमा अब सबै मल जलमा सिकाउनु भयो, हामीले त्यो सब सिक्यौँ। जब कि अब धान रोप्न छोड्यौँ, कोदो लगाउन छोड्यौँ, अब स्याउ लगाउँ। त्यो स्याउ देख्दाखेरि यस्ता बेफारी सबै आउँदाखेरि यस्तो स्याउ फलाउन नपाइदिए भए अब हामीले मल जल गर्छौँ, काँटछाँट गर्छौँ, हरेक सबै हामीले सिकेका छौँ, गर्छौँ। 2 लाख भनौँ, 2 लाख अब पुग्छ पुग्दैन अनुभव त्यति भएको छैन, तर हाम्रो आशा त्यही छ, पोहोरको साल 2 लाख नाग्यो।
बलि त एक उदाहरण मात्र हुन्। पटमाराका प्रत्येक घरका महिला स्याउ खेतीमा संलग्न छन्। केही वर्ष अघिसम्म फुर्सदिला बनेका यहाँका महिलाहरू अहिले स्याउ बगैँचा रेखदेखमा सक्रिय छन्। आयोजनाले स्याउ खेतीलाई व्यावसायिक बनाउन समूहका सदस्यलाई साक्षरता कक्षा, बगैँचा काटछाट, स्याउ सङ्कलन सामग्री लगायत स्याउ भण्डारणका लागि सेलार स्टोरमा सहयोगले किसानको आम्दानीमा वृद्धि भएपछि स्याउ खेतीमा आकर्षण बढेको सहकारीकी अध्यक्ष चैती विष्ट बताउनुहुन्छ।
स्याउको सिजन स्याउको सिजन भन्छन्, एउटा बुट्टा पनि खाली छैन, एउटा घर खाली छैन। स्याउ लाउँदाखेरि कसैको 1000, 500, 400, 200, 300 त्यस्ता बुट्टा छन्। कसैको घर कति 12 लाख, कसैको 10 लाख, कसैको 3 लाख, 4 लाख, त्यस्तै घर घरमा छ। कोही नपाउनेले 50-60 पाउँदछन्।
जुम्लाको अर्गानिक स्याउले राम्रो मूल्य पाएपछि कृषकको अनुहारमा चमक आएको छ। यति बेला व्यापारीहरू घर घरमा गएर स्याउ किन्न थालेपछि अघिल्लो वर्षको तुलनामा यस वर्ष आम्दानी बढी हुने कृषकले अपेक्षा राखेका छन्।
हाइभ्यालुका कर्मचारीहरूले पनि हामीलाई यो गर्नुहोस् त्यो गर्नु विभिन्न किसिमका साधन स्रोतहरू दिने गर्दै नयाँ नयाँ कुराहरू सिकाइरहेको हुनाले अनि हामीलाई बल पुग्छ, हामीलाई सिकाउने मान्छेहरू पनि रहेछन् भन्ने बुझेर नयाँ बुटाबरी 150 रोपेर फेरि नयाँ सुरुवात गरेर आफ्नै जमिनमा स्याउ फलाइरहेको छु र सडकमा पुर्याइसकेपछि हामी सुर्खेत लिएर बेच्ने गरेका छौँ।
कृषिको विकासका लागि सरकारी निजी साझेदारीमा सञ्चालित उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले कालीकोट र जुम्लाका 69 समूह तथा सहकारी मार्फत करिब 1900 घर परिवारलाई समेटेर स्याउ मूल्य श्रृङ्खला मार्फत स्याउ उत्पादक कृषकलाई सहयोग गरिरहेको छ। स्याउ मूल्य श्रृङ्खला अन्तर्गत स्याउ उत्पादन र बजारीकरणका लागि किसानको आवश्यकतामा आधारित काम गरिएकाले लक्ष्य प्राप्त भएको आयोजना प्रमुख राजेन्द्र भारी बताउनुहुन्छ।
तालिमहरू अनि त्यसपछि अध्ययन भ्रमणका कुराहरू, अन्तर्क्रियाका कुराहरूमा पनि हाम्रो सहयोग छ। त्यसपछि गएर त्यसलाई चाहिँ बजारीकरण गर्ने कुरामा चाहिँ अनि सङ्कलन केन्द्रहरूमा पनि हाम्रो सहयोग छ। त्यस्तै गरेर चिसान केन्द्रमा पनि हाम्रो सहयोग छ। प्रत्येक घर परिवार चाहिँ 30,000ले आम्दानीमा वृद्धि गर्ने भन्ने हाम्रो चाहिँ लक्ष्य थियो। त्यसमध्ये पनि हाम्रो चाहिँ स्याउमा चाहिँ करिब करिब 40,000 प्रति घरधुरी आम्दानीमा वृद्धि भएको छ।
निर्वाहमुखी कोदो, मकै जस्ता खेतीमा सीमित रहेका यहाँका कृषकहरू आयोजनाको सहयोगपछि व्यावसायिक स्याउ उत्पादनबाट जीवनशैली परिवर्तन गर्न सफल भएका छन्। आधुनिक शीत भण्डार, ग्रेडिङ मेसिन, सडकको स्तर उन्नति, रिफर कन्टेनर, रोग किरा नलागेको प्रमाणित गर्ने संस्था, आइएसओ मार्क, कार्टुन प्याकिङ तथा लेबलिङमा सरकारवाला निकायले समयमा नै ध्यान दिन जरुरी देखिन्छ। इमेज समाचारको लागि क्यामेरामा इन्द्रजित खड्काको साथमा मानबहादुर ओली, जुम्ला।